च्यानल छ, हजुरहरू सबैजना जोडिँदै जानुहोला। मैले चाहिँ महाभारतको अब उद्योगपर्व हजुरहरूलाई सुनाउन लागिराखेको छु। उद्योग पर्वमा म पुगेको छु। हजुरहरू सबैजना उपस्थित हुनुहोला। मेरो च्यानल हो मानव सन्देश। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्दै रहनुहोला। म चाहिँ यो उद्योग पर्वमा अब युद्धको तयारी हुन लागेको छ। कौरव र पाण्डवबीच युद्ध हुन लागेको छ। त्यति बेला विदुरजी सम्झाउनका लागि आउनुभयो, जसमा काम, क्रोध, लोभ, मोह, मद, मत्सर छ, उस्ता व्यक्तिलाई सन्धि मन पर्दैन। युधिष्ठिरजीले सन्धिको प्रस्ताव राख्नुभयो, विदुरजीले सन्धिको प्रस्ताव राख्नुभयो धृतराष्ट्रलाई, तर धृतराष्ट्रको बुद्धिले मानिराखेको छैन। त्यसैले यहाँ भन्न लागे, आफ्ना चित्तमा उठेका मद, क्रोध, लोभ, मोह इत्यादि का वशमा परेर कृत्रिम पुतली चाहिँ अर्काले जसरी नचाहे उसै गरी नाच्ने जो मूर्ख छन् उनीहरू पामर हुन्, तिनीहरूलाई धिक्कार छ। र पाउमा ठक्कर खाने, जब पाउ गोडामा ठक्कर खाने विवेकहीन व्यक्ति अनायास नै जीवनको प्रयोजन र विधान प्रियाशिष भएका कारणले गर्दा पामरबाट केही काम हुन सक्दैन। म चाहिँ महाभारतको उद्योगपर्व बताउँदैछु है हजुरहरूलाई। हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला। त्यसपछि मूर्ख सर्वत्र अभिमान राख्ने, यहाँ भीष्म त्यो धृतराष्ट्रलाई विदुरजीले सम्झाइराख्नु भएको छ है। म यही कुरा हजुरहरूलाई बताइराखेको छु। धृतराष्ट्र पुत्रको स्नेहमा फँसेका छन्, पुत्रको माया छ, आफ्नो कर्तव्य किम कर्तव्य विमूढ भनिन्छ जसलाई, कर्तव्य के गर्नुपर्ने के गर्नु नहुने त्यो पनि थाहा भएन कसलाई, धृतराष्ट्रलाई। त्यसैले धृतराष्ट्रलाई सबैले गाली गर्नु पऱ्यो, किन त भन्दा कर्तव्यबाट च्युत भएको हुनाले, कर्तव्यबाट कोही व्यक्ति, सकल व्यक्तिहरूले आफ्नो कर्तव्यलाई पालना गर्नुपर्छ। त्यसैले मूर्ख सर्वत्र अभिमान राख्ने, गरिब र ठुल्ठुलाको मनसुबा बाँध्ने असमर्थ कामपुरुष यस्तो कुन चाहिँ पुरुष होला, उपहास्यपद होइन होला। बिना कारण विषुनता धारण गर्ने, सदा दोषको मात्र दृष्टि खोल्ने, सधैँभरि दोष मात्रै, अर्काका शरीरमा दोष मात्रै खोजेर हिँड्ने मान्छे पनि हुन्छ संसारमा। के हुन्छ? दोष मात्रै खोजेर हिँड्ने व्यक्ति, जसले अरूको शरीरमा भएको दोष मात्रै हेरेर हिँड्ने, अर्काको मात्रै देख्ने, आफ्नो नदेख्ने। त्यसैले आफ्नो दोष चाहिँ हेर्नुपर्छ। शास्त्रले भन्छ अर्काको दोषको मतलब नगर, आफ्नो कर्म अनुसार आफू जन्मिया हुनाले आफ्नो दोष चाहिँ खोज्नुपर्छ, आफ्नै दोष खोज्नुपर्छ, आफैलाई हेर्नुपर्छ, अरूलाई हेरेर मतलब हुँदैन। सबै आफ्नै कर्मका अधीनमा छन्। कसैले पनि हजुरले भनेको कुरा कसैले नमान्न पनि सक्छ। किन मान्नु पर्दैन भने ऊ आफ्नै कर्मको अधीनमा छ नि त। त्यसैले कसैले भने कसैले मान्नु पर्दैन। किन मान्नु पर्दैन त भन्दा सबै कर्मका शास्त्रलाई मान्नु पर्यो, वेद आदि शास्त्रले भनेको कुरा मान्नु पर्यो। तर मान्छेको चाहिँ आफआफ्नो कर्म हुन्छ, सबैको आफआफ्नो कर्म हुन्छ। आफ्नै कर्म भोग्नका लागि म जन्म भएको, मेरो मृत्यु पनि मेरो आफ्नै कर्मले हुन्छ। म कसैसँग मेरो सम्बन्ध हुँदैन। प्रत्येक जीवात्माको आफ्नै कर्म हुन्छ है। त्यसैले बिना कारण विषण्णता धारणा गर्ने, सदा दोष मात्र दृष्टि देख्ने, यस्ता उल्लु समान दुष्टको संसर्गलाई विद्वान जनहरूले परैबाट त्याग गर्नुपर्दछ। निभ्ने बेलाको बत्ती असाध्यै चहकिलो हुन्छ रे। ल हेर्नु त, निभ्ने बेलाको बत्ती के हुन्छ रे? चहकिलो हुन्छ रे। त्यसैले अन्तकालमा जब त्यो निभ्ने बेलाको बत्ती चहकिलो भए चाहिँ मूढ व्यक्तिहरू पनि के हुन्छन् त भन्दा अन्तकालमा चाहिँ उन्नति भएको देख्दछन्। सकिने बेला भएपछि उन्नति भएको जस्तो लाग्छ उनीहरूलाई, त्यस्तो मती आउँछ। त्यसैले यस्ताको उन्नत हुनु नै अन्त हुनु हो। त्यसैले असत्य, मलिन वाणी, कार्पण्य मलिन मन र मात्सर्य मलिन दृष्टि सज्जनहरूमा कदापि हुनु हुँदैन भनेर विदुरजीले भन्दै हुनुहुन्छ। लाइक पनि गरिबक्सेलाई है। जय राधे, जय श्याम।
अब यहाँ चाहिँ के हो त भन्दा यी कुराका विचार मनमा राखेर तपाईँ र कुलान्तक दुष्पुत्रलाई त्याग गर्नुहोस्। हजुरले पुत्रलाई त्याग गर्नुहोस् हे दाजु, हे धृतराष्ट्र, हजुरले पुत्रलाई त्याग गर्नुभयो मात्रै सुख हुन्छ, हजुरलाई सुख छ। त्यसैले तपाईँ जस्तो कदापि तपाईँले कदापि धर्मलाई छोड्नु हुँदैन। धर्म र अधर्मको लडाइँ त हो नि संसारमा, सबै के हो? धर्म र अधर्मको हो लडाइँ। महाभारतको कौरव र पाण्डव बीचको लडाइँ पनि धर्म र अधर्मको हो। कर्तव्यबाट विमुख भएका धृतराष्ट्रले अंश बन्डा गर्दाखेरि दिनुपर्ने थियो पाण्डवलाई, नदिएका कारणले गर्दाखेरि हर कुराले सन्धि गर्न खोज्दाखेरि धृतराष्ट्र दुर्योधन युद्धपट्टि नै ढल्केका हुनाले यहाँ चाहिँ युद्ध भयो नि त महाभारतमा। त्यसैले धर्म तपाईँले कदापि छोड्न हुँदैन हे दाजु। सज्जनहरूको लेखा धर्म र सत्यभन्दा ठुलो अर्को वस्तु छैन। सज्जनहरूका लागि त धर्म नै श्रेष्ठ हो। त्यसै हुनाले लक्ष्मीको भूषण विनय हो। विनय नै लक्ष्मीको भूषण हो। राज्य लक्ष्मी हजुरलाई चाहिएको छ, राज्य लक्ष्मी चाहियो हुनाले विनयी बन्नुहोस्। मनको भूषण सत्य हो र लक्ष्मीको भूषण विनय हो। विनय भयो भने धन अडिन्छ अरे। यदि विनयी भएन, अहङ्कारी अभिमानी हो भने त्यो धन पनि रहँदैन। जतिसुकै कमाओस्, अरबै कमाओस्, त्यो गइहाल्छ खाल्टामा, खाल्टामा पर्छ। त्यसैले लक्ष्मीको भूषण विनय हो। विनयी भयो भने लक्ष्मी रहन्छ। त्यसपछि मनको भूषण सत्य हो। मनको गहना भनेको चाहिँ सत्य कुरा हो। त्यसैले अल्पभोग्य पृथ्वीका निमित्त सत्य छोड्नु उचित छैन हे महाराज धृतराष्ट्र भनेर विदुर भन्दछन्। संसाररूपी विषम पथले पाथेय केवल सत्य नै छ। मानिसको वृत्ति जति कल्याण मार्गमा लाग्दछ उति उति उसको ऐश्वर्य बढ्दछ। त्यसैले वृद्धविहीन सभा मृतक समान हो, अधर्मवादी वृद्ध मृत समान हुन्। सत्यरहित धर्म मृत धर्म हो। मृत धर्म भने पनि त्यही हो रहेछ। त्यसैले जुन कलहले पीडित अमृत सत्य हो, कलहले पीडित सत्य अमृत सत्य हो। त्यसपछिको बाटो देख्ने विद्वानहरू जन्मान्तरमा पनि दुःखदायक र पश्चाताप गराउने यस्तो कर्म कदापि गर्दैनन्। त्यसैले मर्मभेदका वाक्य, अकारणको कुटिल दृष्टि, क्रूर विचार, क्रूर स्वच्छ चित्तवाला विद्वान कदापि देखिँदैनन्। गर्ने नै हो भने मनमा राखेर जो उपेक्षित उचित कर्म गर्दछन् उनीहरूलाई रज्जुपासले खिचातानी झैँ कुनै प्रयोजन छैन र। त्यसैले बुद्धिमानले नीच वा धनीजनहरूको सेवा, बुद्धिमान जनले नीच र धनीको सेवा, मदोन्मत्त जनको अनुगमन, लुब्ध मित्र वा बलवान अधिक्षेप यदि कुरा गर्नु योग्य छैन। त्यसैले दाजु हजुर दुर्योधनमा स्नेह धेरै छ, माया धेरै गर्नुभएको छ, छोराको माया धेरै गर्नुभयो। त्यसैले तमोमय दुष्कर्ममा प्रवृत्त अब हजुर नहुनुहोस् भनेर विदुरजीले सम्झाइराख्नु भएको छ। विदुरजीले के भन्नुभएको छ? सम्झाइराख्नु भएको छ। विदुरजीले भन्नुहुन्छ धृतराष्ट्रलाई, हे धृतराष्ट्र हेर्नुहोस्, हजुर असत् कर्मपट्टि नलाग्नुहोस्। त्यसैले यो अनैशिक तम मरणान्तरपछि पनि तपाईँलाई छोड्ने छैन। मरे पनि हजुरलाई छोड्दैन यो पापले त, पापले मरे पनि छोड्दैन नि यदि भित्र पाप कलुष छ भने। त्यसैले बुद्धिमानले आपत्ति आइरहन पर्दैन, सावधानीका साथ त्यसलाई हटाउने उपाय अघिबाटै गर्नुपर्दछ। आपत्तिले घेरिएपछि शोक गरेर काम छैन हे दाजु भनेर धृतराष्ट्रलाई विदुरजीले भन्नुभयो। यसपछि भन्नुहुन्छ, यति भनेर विदुर चुप्प लाग्नुभयो। त्यसपछि धृतराष्ट्रले ठुलो सास गरे, सास असाध्यै पोलेको थियो भित्र, त्यसैले सास फेर्न थाले। ठुलो सास लिएर राजा धृतराष्ट्रले भने, विदुर के गरौँ, अन्त्यमा अवश्य पनि युधिष्ठिरकै विजय हुनेछ भन्ने मलाई विश्वास छ। तथापि स्नेहवश भएर म मेरो पुत्रलाई छोड्न पनि सक्दिनँ।
जित त विजय त युधिष्ठिरकै हुन्छ, मलाई थाहा छ। तर पनि मैले मेरो छोरालाई त्याग गर्न सकिनँ, त्यसै हुनाले म छोड्न सक्दिनँ। दैवलाई कसले नाघ्न सक्दछ र? त्यसै हुनाले भवितव्य परेर ल्याएको कुरालाई कसरी टारौँ, नहुने रहेछ। अघि अघि मृत्यु भनेको पदार्थ छैन, मृत्यु भन्ने पदार्थ कुनै पनि म देख्दिनँ। त्यसैले मृत्यु भन्ने गुढ कुरा मलाई कुनै तत्त्वदर्शीहरूले बताएका थिए। त्यसैले सनत सुजात त्यहाँ आउनुभयो। सनत सुजात आएर त्यति बेला धृतराष्ट्रलाई बुझाउन थाल्नुभयो। सनत कुमार, सनत सुजातले है, सनत सुजात आउनुभयो एक दिन। त्यही केही बेरपछि विदुरजी ध्यान गर्न थाल्नुभयो, ध्यानमा मग्न हुनुभयो। त्यति बेला सनत सुजात नाम गरेका एकजना महायोगी आउनुभयो त्यहाँ र भन्न थाल्नुभयो, हे महाराज, संसारमा मृत्यु भन्ने पृथक वस्तु अर्को केही छैन। मृत्यु त जन्मिया हुनाले मृत्यु निश्चित भइसकेको छ नि त, हामी त मर्ने नै चिज हो। त्यसैले मनुष्यका मुखबाट जो क्रोध उत्पन्न हुन्छ यी सारालाई नष्ट गराउने नै मृत्युले हो। त्यसैले काम मोह आदि रूप अञ्जलीद्वारा सम्पूर्ण लोकलाई पान गर्ने कृतान्त मृत्यु होइन। सम्पूर्ण प्राणीहरूका अन्तरमा रहने उदण्ड षड्वर्ग छन्, तिनीहरूमाथि विजय प्राप्त गर्नुपर्दछ हे राजा भनेर सनत सुजातले भन्न थाल्नुभयो। के के रे त ती षड्वर्ग भनेको? काम, क्रोध, लोभ, मोह, मद, मत्सर छवटा शत्रु छन्। यी षड्वर्ग भने यति हुन्, काम, क्रोध, लोभ, मोह, मद र मत्सर। कतिवटा? छवटा। यी षड्वर्गको समुदाय नै छ, यो नै मृत्यु हो। यी छवटाको समुदाय नै के हो त भन्दा मृत्यु हो। जन्म छैन भने मृत्यु पनि छैन, जन्म छ भने मृत्यु पनि छ। त्यसैले यसकारण जन्म पनि मृत्यु नै हो। यस्ता मृत्युदेखि शुष्क क्रियात्मक सञ्जालमा फसेका ब्राह्मण वेद, तीर्थ, तप, यज्ञ यिनीहरू पनि हटाउन सक्दैनन्। काललाई र मृत्युलाई जित्न सक्ने यी पनि होइनन्। वेद, तीर्थ सेवा, तप, यज्ञ इत्यादि पनि हटाउन सक्दैन। त्यसैले निवृत्त भनेको मोक्ष, मोक्षधाम, हर्ष शोक आदि अतिरिक्त त्रिगुणातीत यस्ता ईश्वरलाई, ईश्वरका भजनमा निरन्तर रत छन् उनीहरू। नत्र उनीहरू पनि त छोरालाई धन दिनपट्टि, सबै ऐश्वर्य जमाउनपट्टि लाग्थे होला नि ती मुनि महामुनिहरू। तिनीहरू त सबै जपमा लागेका छन्, तपमा लागेका छन्, वेद अध्ययनमा लागेका छन्, निवृत्त मोक्षपट्टि लागेका छन्। हे राजा धृतराष्ट्र हेर्नुहोस्, त्यसै हुनाले उनीहरू अमृतलाई अमृतमय, सदा अमृतमयलाई प्राप्त गर्दछन्। उनीहरू सधैँ अमृतमय छन्। तिनीहरू सधैँ के छन्? जसले परमात्माको चिन्तन गर्छ त्यो सधैँ अमृत तत्त्वलाई प्राप्त गर्दछ। त्यसै हुनाले उनीहरूलाई त्यस्तो मृत्युले कदापि पनि दबाउन सक्दैन, मृत्युले छुन पनि सक्दैन भगवानका परम भक्तहरूलाई त। केवल मूर्खलाई मात्र मृत्युले के गर्छ? विचलित बनाउँछ। मूर्खलाई चाहिँ विचलित बनाउँछ कालले पनि, जन्मले पनि। त्यसैले क्रोध, प्रिया, शोक, तृष्णा, अभिमान, क्रोध, असूया, जुगुप्सा, ईर्ष्या, काम, विवत्सा, विमोह यी 12 दोष नै मृत्युका कारण हुन् हे महाराज भनेर धृतराष्ट्रलाई सनत सुजातले बताउन थाल्नुभयो। हजुर लाइक पनि गर्नुहोला है। जय राधे, जय श्याम। लाइक गर्न पनि नछोड्नुहोला, सब्सक्राइब पनि गर्दै रहनुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। लाइक चाहिँ गरिहाल्नुहोला। हजुरहरू कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, कसरी सुन्दै हुनुहुन्छ मैले याद गर्न पाउँछु नि त। जय राधे, जय श्याम। त्यसपछि यहाँ भन्नुहुन्छ कि यी 12वटा नै मृत्यु हुन्। तप, व्रत, नियम, निबन्ध, निबन्ध भनेको सदाचार, त्यसपछि परामक्षर भनेको ब्रह्म प्राप्ति, यी 5 कुरा चाहिँ मोक्ष प्राप्त गर्ने चिज हुन्। अहिले बताएका सबै कुरा जति सबै यी चाहिँ के हुन् त भन्दा मृत्युका कुरा भयो भने अब नमर्ने कुरा पनि त्यति हो, 5वटा छन्। ल हेर्नु त के के रहेछन्? सदाचार, तप, व्रत, नियम, सदाचार, त्यसपछि परमाक्षर, त्यसपछि मोक्ष, यी चाहिँ नमर्ने कुराहरू हुन्।
लाइक पनि गरिबक्सेला। जय राधे, लाइक गर्नुहोला है, जय राधे, लाइक गर्नुहोला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला मेरो च्यानललाई। त्यसपछि म चाहिँ महाभारतको उद्योगपर्व हजुरहरूलाई बताउँदैछु है। आज फेरि हजुरहरूलाई के कुन किताब बताई भन्ने लाग्यो होला, मैले महाभारतको उद्योगपर्व हजुरहरूलाई बताइराखेको छु। त्यसपछि अब यी पाँच कुराहरू चाहिँ ब्रह्म साक्षात्कार गर्नेहरूका लागि हो। त्यसै हुनाले यी पाँच कुराहरू मोक्ष नै हुन्। न थिर छ न चल्ने, न थिर न चल्ने, न यस्तो, न तारा न चन्द्र न सूर्य, अग्निभन्दा पनि अतिरिक्त स्वयं प्रकाश वस्तु छ त्यो आत्मा भन्ने वस्तु। ब्रह्म भन्ने चिज कस्तो छ त भन्दा स्वयं प्रकाश छ। त्यसलाई ताराले प्रकाश गर्नु नि पर्दैन, चन्द्रमाले नि पर्दैन, सूर्यले नि पर्दैन। त्यो आफसे आफ प्रकाशित वस्तु हो। त्यो चाहिँ ब्रह्म हो। यो शरीरलाई पनि प्रकाशित गरेको छ, त्यसले शरीरलाई पनि प्रकाशित गरेको छ। जस्तै प्रकारले आगोले फलामलाई प्रकाशित गर्दैन, फलाम त आफै प्रकाशित वस्तु होइन नि त, हो त। अब आगोमा लगेर फलाम हालिदिनु भयो भने त्यो आगोले फलामलाई पनि उज्यालो बनाइदिन्छ, बनाउँदैन? आगो प्रकाशित वस्तु हो, प्रज्वलित पदार्थ हो। त्यो आगोको धर्म फलाममा सर्छ। फलाम त अप्रकाशित वस्तु हो नि त, कालो छ, चिसो छ, सबै आगोको धर्म फलाममा पस्या हुन्छ। ल हेर्नु त, कस्तो अचम्म छ। फलाम कालो वस्तु हो, कहिले सेतो हुने होइन, अरूलाई प्रकाश गर्न सक्दैन, त्यो चिसो छ, तर आगो तातो छ, त्यो रातो छ। त्यो फलाम कस्तो बनाइदिन्छ आगोको सङ्गतले? रातो पनि बनाइदिन्छ, तातो पनि बनाइदिन्छ, सबै बनाइदिन्छ, आफ्नो धर्म उसलाई दिन्छ आगोले। आगो चाहिँ प्रकाशित वस्तु, कसैले प्रकाश गर्नु पर्दैन उसलाई, उसमा अँध्यारो छैन। त्यसैले यहाँ भनेको छ आत्मा कस्तो छ त भन्दा नचल्ने छ। त्यो त्यसलाई प्रकाश, त्यो थिर चिज हो, त्यो थिर चिज हो। त्यो तारा चन्द्रमा सूर्य अतिरिक्त कुनै पदार्थले पनि त्यसलाई प्रकाशित गर्न पर्दैन, त्यो आफै प्रकाश छ, प्रकाशमय छ त्यो आत्मा। मैले महाभारतको उद्योगपर्व बताउँदैछु है हजुरहरूलाई। त्यसैले अग्निभन्दा अतिरिक्त जो स्वयं प्रकाशमान वस्तु छ त्यसैलाई परमाक्षर भनिन्छ। त्यसलाई के भनिन्छ? परमाक्षर तत्त्व भनिन्छ। त्यसलाई परमाक्षर तत्त्व भनिन्छ। त्यसैले त्यो परमाक्षर तेजिलो छ, त्यसको तेजद्वारा जगत प्रकाशित छ। के छ? उही परमाक्षरको प्रकाशद्वारा जगत पनि प्रकाशित भइराखेको छ। त्यसै हुनाले यस्तो कुरा बुझ्ला त धृतराष्ट्रले लडाइँका सम्मुखमा सनत सुजातले यस्तो ब्रह्मज्ञान बताउन थाल्नुभयो। कसलाई? धृतराष्ट्रलाई। न तै पनि सन्धि गर्छ कि भनेर सनत सुजातले धृतराष्ट्रलाई यस्ता यस्ता ब्रह्मज्ञानका कुरा बताउन थाल्नुभयो। त्यसैले अब प्रकाश स्वरूप परमाक्षर ठुला ठुला योगीजनहरूले मात्र प्राप्त गर्न सकिने, जब स्वयं शुक्रद्वारा प्रेरित भएर सबै प्राणीहरू जन्म र मृत्युमा बदलिन्छन्। त्यसैले योगीजनहरूले मात्र देखिने, योगीजनहरूका हृदयमा मात्र देखिने स्वयं प्रकाश वस्तुलाई जो जान्दछ उसैले अमृतत्व अथवा मोक्षलाई प्राप्त गर्दछ। योगीजनहरूले मात्र देखिने स्वयं प्रकाश वस्तु जो जान्दछ उनैले मोक्ष प्रस्तावमा के गर्छ? मोक्ष प्राप्त गर्दछ। त्यसैले तस्मात् त्यसै कारणले गर्दा मृत्यु भन्ने पृथक वस्तु होइन। मृत्यु भने जन्मसँगै आएको कुरा हो। त्यसैले मृत्युदेखि डराउनु पर्ने कुरा पनि छैन। त्यो जन्मदै आएको छ नि मृत्यु त, होइन र? जन्मदै आएको हुनाले मृत्युदेखि डराउनु पर्ने कुरा पनि छैन। त्यो डरलाग्दो कुरा होइन मृत्यु। जन्म जस्तै मृत्यु पनि एउटा प्रक्रिया त हो नि। त्यसैले भनेको छ, त्यसैले यति सनत सुजातले अन्तर्हित भयो। सनत सुजात यति भनिसके यो कुरा रात बित्यो। त्यसपछि निश्चय जान तिमी मृत्यु पृथक कुरा होइन, यो कुरा निश्चय गर तिमी हे धृतराष्ट्र भनेर बताउनु भइसकेपछि सनत सुजात अन्तर्हित हुनुभयो। सनत सुजात त्यहाँबाट अन्तर्हित हुनुभयो। यति हुँदा हुँदैमा रात पनि बित्यो। भोलिपल्ट बिहान कौरवहरूको सभा बस्यो। कौरवहरूको सभा भइराखेको थियो। त्यहाँ सभामा धृतराष्ट्र, द्रोण, कृपाचार्य, भगदत्त आदि अनेक राजाहरू जम्मा भएका थिए। सभामा सबै राजाहरू जम्मा हुनुभएको थियो।
सबैभन्दा पछाडिबाट कर्णलाई आलिङ्गन गरेर राजा दुर्योधनले त्यस सभामा उपस्थित भएर सबै यसै बेला सञ्जय पनि त्यहाँ आइपुगे। उसले चाहिँ पछाडिबाट अङ्कमाल गर्यो। कसले? दुर्योधनले कर्णलाई आलिङ्गन गर्यो। त्यसपछि त्यति नै बेला सञ्जय आइपुगे। उहाँहरूलाई देख्न साथ सारा सभासदहरू कौतूहलका साथ मुखामुख हेर्न पनि थाले। त्यसै अवसरमा अग्रसर भएर कोही केही बोलेन, सारा सभा नै चुपचाप अथवा चित्र लिखित झैँ भयो। आखिरमा बुढा राजा धृतराष्ट्रले सञ्जयतर्फ हेरेर प्रश्न गर्न पाण्डवतर्फको हाल सोध्नु हो। कसले? सञ्जयले। धृतराष्ट्रले सञ्जयतर्फको हाल सोध्न लाग्नुभयो। त्यसपछि उनले प्रश्न सुनि सारा सभासदहरूले सामने सञ्जयले भन्न थाले, म यसबाट सभामा खटिएका पाण्डवहरूका शिविरमा गएको हुँदा मैले आफ्नो कर्तव्य पुरा गरेर आएको छु। त्यसैले मलाई महाराज पितामह द्रोणाचार्य, कृपाचार्य, कृतवर्मा, अश्वत्थामा, शल्य, शकुनी, बाल्लिक, नरेश, कर्ण, पितृभ्य धृतराष्ट्रका सामनेमा कुरु राजका लाई सुनाउनु भयो र अनि अर्जुनजीले सो कुरा भनेका छन्, सो म वर्णन गर्दछु। अनि उनी कुरु राजाका यी कुरा भन्दछन्। अब भन्न थाले। त्यसपछि तिमी कृपालु धर्मराजको राज्य छोडिदेऊ, धर्मराजको राज्यलाई छोडिदेऊ। धर्मराजहरूलाई पनि त राज्य चाहिन्छ नि, उनीहरूलाई राज्य आवश्यकता छैन, उनीहरू पनि अंशका भागी हुन्। त्यसैले यदि यो कुरा मान्दैनौ भने तिमीले तिम्रा उप गाण्डीव मण्डित मेरा भुजदण्डले आफ्नो कौरव प्रकट गर्नेछ भनेर अब भन्न लागे। राजाहरूले भने कि यदि तिमीले सन्धि गरेर मान्छौ भने पाण्डवहरूलाई पनि राज्य दिनुपर्छ, उनीहरूको पनि राज्य हो, उनीहरूलाई पनि राज्य दिनुपर्छ। लडाइँ नगरिकन सन्धिका साथ देऊ, किन लडाइँ गर्नु र? आखिरी उनीहरूको जित भइहाल्छ, आखिरी तिमीहरू मर्ने तिमीहरू नै हो। त्यसै हुनाले यदि मान्दैनौ भने यति मात्र होइन कि गदाघातले गण्डस्थलमा फुटेका गजयुथ दुस्तर रुधिर सागरको भुमरीमा माहिला दाजु पनि नाच्नुहुनेछ। को भन्दा पाण्डवले पनि थाहा पाउनु, पाण्डु राजाले नि माथि स्वर्गबाट थाहा पाउनुहुनेछ, नाच्नुहुनेछ उहाँ। त्यसैले रथले उडाएको धुलो लुटपटिएको कुद्न लागेका महिष युग्म सबै भाइहरू नकुल सहदेव सबै सैन्यहरू यम क्रीडितको कौतुक देखाउनेछन्। रणभूमिमा रजोमण्डल पुछिएको तिम्रो सैन्यहरू दलन मलन भई धृष्टद्युम्न पनि कृष्णका प्रकोपले प्रतिकार गरेर निमित्त अग्रसर हुनेछन्। सबैले मार्नेछन् तिमीहरूलाई, कौरवहरूको सत्यानाशै हुनेछ। त्यसै हुनाले अब धनुरूप ज्वालालाई फैलाउँदै देदीप्यमान बाण फुलिङ्ग मण्डलको आकुलमा शिखण्डी पनि तिम्रो सैन्यबाट विमान धूमकेतु बन्नेछन्। त्यसैले सात्यकीका बाणले महारथीको वृन्द छिन्न भिन्न तिम्रो सैन्य क्षणभर पनि अड्न नसकी सहस्रता ध्रुवित हुनेछ। त्यसैले वीरहरूका मुखबाट गिर्न गएका अभिमन्युका बाणहरू कुरुस्त्रीहरू वैधम्य साक्षी बन्नेछन्। जसको चैत्य कुन्ती भोज मत्स्य नरे द्रुपदका साथमा युद्ध पर्ला त क्षणभरमा पनि तग्न सक्ने छैनन्। त्यसपछि भूतको फौजमा विश्वकर्माले रचना गरेको माया फैलाइँदै चाहिँ रथका धुनाहरूमा बसेर कपिकुञ्ज र हनुमान नाचेको तिम्रो शीघ्र नै देख्नेछौ। अब धेरै बेर छैन, कैटभारी भगवान श्रीकृष्ण हाँकिएको त्यो रथ चल्दछ, तागत छ भने रोक्न अघि सर। यदि तागत छ भने अहिले रोक्नुहोस्, लडाइँ नै हुने हो, आखिर लडाइँ नै हुन्छ। ल, लडाइँ नभई छोड्दैन। आज त महत्त्वपूर्ण प्रसङ्ग छ है हजुरहरू, कतै नजानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला। आज प्रदोष व्रत पनि परेको छ, आज शिवको व्रत हो।
आज प्रदोष व्रत छ, हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। त्यसरी अब यहाँ भगवान कैटभारे भगवान श्रीकृष्ण जसका सारथी हुनुहुन्छ भने कि उसले हार्ला त यो जीवनमा? हार्दैन, उसले जित्छ। त्यसै हुनाले अब तिमीहरूले थोरै बेरमा त्यो सो मनोरथ साथै कर्णको रथभङ्ग भएको देखेर बन्धुजनहरूले भनेका झलमले सम्झन लाग्नेछौ। हामीले भनेको कुरा तिमीहरूलाई खड्किनेछ है। केही क्षणमै यो त धेरै धेरै बेरै लाग्दैन यो सारा ध्वंस हुनलाई। त्यसै हुनाले यसरी सञ्जयले बताएको अर्जुनको सन्देश सुनेर सभासदमा बसेका सारा भूपाल वृन्दहरूले कोम कपोलस्थ पुलकले छटा छटा फैलिन थाल्यो। यसै बेला कुरुवृद्ध पितामहले अगाडि सरेर उच्च स्वरले भन्न थाल्नुभयो, हे दुर्योधन, तिमीलाई पत्तै छैन, तिम्रो शिरमा घोर आपद खनिन लागिसकेको छ। भीष्म पितामहले भने। त्यसपछि तिम्रा पक्षमा राजावर्गहरू उप कालको कटाक्ष फेरिसक्यो। यसै रथमा बसेर लोक संहार गर्नका लागि का निमित्त उदाएका सूर्य जस्ता भगवान श्रीकृष्ण अर्जुन उप नजर फेर्न को सक्ला र? भगवान कृष्णको नजर अर्जुनमा गएको छ, त्यो नजर फेर्न कसले सक्छ? सामर्थ्य कसैको छ? कसैले सक्नेवाला छैन। अब काल आइसक्यो है दुर्योधन, तेरो काल आइसकेको छ। त्यसै हुनाले अब एकै रथमा बसेका लोक संहारका लागि निमित्त उदाएका सूर्य जस्ता श्रीकृष्ण र अर्जुन उप नजर फेर्न कसले सक्ला र? उनीहरू दुवैजना साक्षात् ब्रह्माजी एका आज्ञा अनुसार देवताहरूले भूभार हरण गर्न खञ्जर पौला आदिका विध्वंस गराउने नरावतार अहिले अर्जुन भएर आएका छन्। त्यसैले राजन, ती यिनीहरूको उपेक्षा गरी कर्णको मधुर वचन सुनेर त्यसपछि भीष्म पितामहले यति भनिसकेपछि कर्णको मधुर वचन सुनेर अहिले तिमीहरूको घमण्ड बढेको छ, यसैले तिमी आफ्नो राज्य नष्ट हुन लागेको पनि थाहा पाउँदैनौ। राज्यलक्ष्मी श्री समक दमक देखुन्जेल राजदरबारमा यस्ता धूर्त धेरै झुल्दछन्। अब राजाका उप कुनै पनि आँधी आइपर्दछ त त्यस्ता धूर्तहरू कपास झैँ दिश दिशामा लाग्दछन्। यो कुरा यथार्थमा तिमीले घोषया मात्र पनि पाउनु पर्ने हो। तिमीले थाहा त पाउनु पर्ने हो। अस्ति नै विराट राजाका ती गाई हरण गर्ने बेलामा भागेन कर्ण, कति भागेको थियो, त्यति बेलै भागेको थियो त। त्यसैले आइपरेको बेलामा काम नदिने त्यो आफन्त भएर पनि के काम लाग्छ? जुन परेको दिन गर्दैन भने त्यो आफन्त हुन्छ, त्यो नजिकको हुन सक्छ त? त्यो नजिकको हुन सक्दैन, त्यो हुनै सक्दैन। यो त सबै स्वार्थ छ। त्यसैले तिमीले सबै राज्य लक्ष्मी अब गुम्ने खतरामा छ। यो धूर्तहरूको सेवा अघिबाट बाबा गरेर मालिकलाई दुर्व्यसनमा पार्दछन्। त्यसैले जब दुःख आउन थाल्छ त्यसपछि ती पामरहरू तिनै सेवकहरू मालिकलाई थप्पडी मार्न थाल्दछन्। लक्ष्मी कमलिनी भृङ्ग राज्य वृन्द सर्प यिनीहरू आखिरमा के के लक्ष्मीले कामिनी कमलिनीले भृङ्गले, भृङ्ग भनेको भृङ्ग त्यो भमर हो, त्यसपछि चन्दन सर्प यिनीहरू आखिरीसम्म सुखका आनन्द मयुर भएर रहने देखिँदैनन्, यिनीहरूले अन्तिममा विषै उगल्दछन् भनेर यहाँ भन्दैछ। यहाँ भन्दैछन्, भन्दै हुनुहुन्छ भीष्म पितामहले। त्यसपछि अहिले म अर्जुनलाई सहजै मार्दछु भनी कर्णले फुर्ती छाड्दछ। यसको यो फुर्ती सत्य हो वा असत्य हो तिमी नै विचार गर, म के बयान गरौँ त भनेर भन्न थाल्नुभयो। हजुरहरू जोडिँदै जानु होला है। भीष्मका यी कुरा सुनेर कर्णलाई असह्य भयो। तिमी आफ्नो श्वासमा तँलाई द्विगुण गराउने भन्न लागे। मैले यस बेला आफ्नो पुरुषार्थको प्रशंसा गर्न अयोग्य छ, यसैले म लाचारीका साथ सबै सहन्छु। अहिले सङ्ग्रामको आरम्भ समय नहुँदो हो त बुढो मर्मभेदक असह्य वाक्यको सहन गर्दथ्यो। जो योगै भइसक्यो तिम्रै कुरा सदर होस्।
तर म अब त हुने भइसक्यो, अब युद्ध हुने निश्चय भइसक्यो हुनाले तिम्रो जे जे हुन्छ त्यही सदर होस्। तर म आफ्नो अन्तरात्माको साक्षी दिएर भन्दछु कि जहाँ तक तिमी कुरु राजका सैन्यमा खडा हुँला रहौँला, जहाँ तक म युद्ध गर्ने छैन। जुन बेला तिमीले रहित कौरव सैन्य होला त्यति बेला मात्र म युद्धमा अग्रसर हुँला। म त युद्धमा मरे पनि जान्न। भीष्म पितामह हुनुहुन्छ, म युद्धमा जान्न, सबै सैन्य सकिन थाले, तिमीलाई अप्ठ्यारो पर्ला, अप्ठ्यारो पर्यो भने म जाइदिउँला बरु, नत्र भने युद्धमा जाने मेरो मनै छैन। भीष्म पितामहले त्यसो भन्नुभयो। कसलाई? धृतराष्ट्रलाई, दुर्योधन आदिलाई त्यसो भन्नुभयो। त्यसो भन्नु भइसकेपछि मलाई मनै छैन, तिमीहरूले कर्णको भर गरेका छौ, कर्णको भर गरे हुनाले तिमीहरू कर्णकै भरमा पर, म त युद्ध गर्न जानेवाला नै छैन, त्यसैले मेरो मनै छैन। त्यसैले जब जब कुरुराजका सैन्यहरूमा खडा रहौँला त्यहाँ तक कि म युद्ध गर्ने छैन। जुन बेला तिमीले रहित कौरव सैन्य होला उसै बेला मात्र म युद्धमा अग्रसर हुन्छु। जति बेला सैन्य सकिन थाल्छन्, लडाइँमा तिम्रापट्टिका सेनाले धोका दिन थाल्छन्, त्यति बेला म अग्रसर हुँला, नत्र भने म त युद्ध गर्ने छैन। त्यति बेला अग्रसर हुँला। त्यति भन्दै सहसा कर्ण राज्यसभाबाट बाहिर निस्के। अब यसले के भनेछ भने म पनि एक दिन लडिदिउँला भनेछ उसले। युद्धको तयारी भइसक्यो, म एक दिन लडिदिउँला, तिमीहरूलाई आपत्ति पर्यो भने एउटा बाण म पनि हानिदिउँला पो भन्छ। त्यसो भन्यो भनेर त्यहाँ सभाबाटै निस्केर हिँड्यो। यसरी कर्ण निस्केर हिँडेपछि क्षणभरमा विचार गरेका धृतराष्ट्रले फेरि सञ्जयसँग भने, सञ्जय धर्मराज हामीसँग सामको इच्छा गर्दा रहेछन्। जो कुरा सुन्दा बहुतै हर्ष लाग्यो। अब मलाई पाण्डवतर्फ सङ्ग्रामको निमित्त जुन कुन कुन योद्धाहरू जम्मा भएका छन् त, पाण्डवहरूका तर्फ को को छन्, हाम्रा त यति भए, उनीहरूका चाहिँ लडाइँ गर्ने योद्धा को को छन् भनेर यहाँ सोध्न थाल्नुभयो। सोध्न थालिसकेपछि अब यहाँ भन्न लाग्नुभयो पाण्डवहरूको जतिखेर पनि धृतराष्ट्रले पाण्डवहरूको चाहिँ को छ भनिरहन्छ। उनीहरूका दिव्य छन् भने हाम्रा चाहिँ गतिलै छन्, उनीहरूका चाहिँ निर्गतिला छन् भन्ठान्छ जतिखेर पनि धृतराष्ट्रले। त्यसैले अब पाण्डवहरू सञ्जयलाई सोधिसकेपछि सञ्जयले भन्नुभयो, धर्मराज हामीहरूसँग साम इच्छा गर्दा रहेछन्, त्यसैले यस सङ्ग्राममा उनका जम्मा कति फौज छन् त, कुन सुन्नमा अत्यन्तै इच्छा छ मलाई। सञ्जयले भने, धर्मराज सर्वथा कौरवदेखि भिन्न हुन चाहँदैनन्, उनीहरू कौरवदेखि भिन्न हुन चाहँदैनन्। उनले यस तरहबाट सामैले अभिलाषा राखेका छन्, तर परिआयो भने युद्धमा पनि तत्पर हुनेछन्। उनले सैन्यमा सैन्य बल पुरा छ, पाण्डवहरूको पनि सैन्य बल त धेरै छ है। यति भन्दा भन्दै उसतर्फको सैन्य सङ्ग्रह सम्झेर सञ्जय सहसा मूर्छित भएर केही बेरपछि उनी सचेत भएर फेरि भन्न लागे, मध्यमातङ्ग दुर्ग भएको शास्त्रार्थका दृष्टिले दुर्गम यस्तो पाण्डवी सेनाले कसलाई मोह गरादैन र? यस सैन्यमा जम्मा भएका हात्ती घोडा देख्दाखेरि सारा दुनियाँ नै हस्त स्वर रथ र विहीन छ कि भन्ने मेरो मनमा परेको छ। त्यति सेना त्यहाँ देखिन्छ नि पाण्डवहरूका पनि, त्यस्तो अलौकिक छ। त्यसपछि सात्विक द्रुपद शैव्य शिखण्डी पाँच कैकेय चेकितान जयसेन युधामन्यु उत्तमौजा धृष्टकेतु घटोत्कच अभिमन्यु द्रौपदेय इत्यादि वीरहरू शस्त्रास्त्रद्वारा सुसज्जित भएर पाण्डवहरूको सहायताका निमित्त प्रस्तुत भएका छन्। मुख्य मुख्य बताइदिए त्यहाँ, मुख्य मुख्य त्यहाँ बताइदिए, पाण्डवहरूका सेनाहरूमा मुख्य मुख्य बताइदिए। त्यसपछि अब त्यहाँ मुख्य वीरहरूको नाम लिनेमा मैले मुख्य वीरहरूको नाम मात्र लिएको हुँ। अरू यस्ता वीरहरू पाण्डवी सेनामा यति छन् भन्ने गणना नै गर्न सकिँदैन। सञ्जयका कुरा सुनेर धृतराष्ट्र फेरि भने, सञ्जय यो बडो भयङ्कर कुरा सुनियो। अरूभन्दा मेरा पुत्रलाई भीमले बहुतै मलाई मेरा पुत्रलाई चाहिँ दुर्योधनलाई चाहिँ सबैभन्दा बढी भय कसको छ त भन्दा त्यो दुर्योधनलाई भीमको बढी डर छ। भीमले चाहिँ मार्छ नै भन्ने छ, त्यसैले बहुतै डर छ। अहिलेदेखि उनका पदाघातले छाती फुटेका मेरा 100 पुत्रहरूको मरण समय उपस्थित भएको देख्न लागे। अब मैले देख्ने भएँ। त्यसैले अर्जुनका त परै रहोस्, अर्जुनको त कुरै पर रहोस्, भीम एउटैले सखाप पार्छ सबैलाई। त्यसैले भीमदेखि नै मेरो छोरो डराएको छ दुर्योधन भनेर धृतराष्ट्रले कसलाई भन्न लागे? सञ्जयलाई भन्न थाले। त्यसपछि यहाँ भन्न लागे कातर देखाउनका लागि। अब त्यसपछि छाती फुटेको अझै पनि मलाई भीमले पिटेको, गाली गरेको, मेरा 100 भाइलाई असाध्यै के गरेको, पहिले डराइदिन्थे भीमले, पहिलेदेखि डर थियो दुर्योधनलाई। त्यसै हुनाले उनका गाण्डीवबाट छुटेका बाणहरू दिगन्त ढाकिएपछि युद्धमा मरेका राजाहरूले स्वर्ग जाने बाटो पनि पाउने छैनन्। त्यसपछि यसरी कातरपन देखाउन लागेका युद्धमा राजाको अवस्था देखेर मानव दुर्योधनको हृदय जल्न लाग्यो। यति राजसीमाहरूको समाजका बीचमा उठेर गर्जँदै भन्न थाले, पिताजी पिताजी, हजुर व्यर्थमा यो कातर पनि किन देखाउनुहुन्छ? के पाण्डवहरू हाम्रो कुलमा तपाईँको अलग सम्झनुभयो? पाण्डव पनि त हाम्रै हुन्। त्यसैले हामी कुनै उसै कुलमा होइनौँ र कुन कुरामा हामीलाई पाण्डवभन्दा कम देख्नुहुन्छ? हजुर पाण्डवभन्दा हामी के कुरामा कमी छौँ र भनेर धृतराष्ट्रलाई जङ्गिँदै भन्न थाल्यो दुर्योधनले। त्यसपछि हामी पनि कुलका होइनौँ र पाण्डवभन्दा के कुरामा कमी देख्नुभयो हामीलाई? अहिले सैन्य बलका विषयमा हामी उनीहरूसँग 7 अक्षौहिणी सेना अक्षौहिणी सैन्य छ, हामीहरूसँग 11 अक्षौहिणी छ। तपाईँलाई के को डर छ र? हामीसँग उनीहरूसँग 7 अक्षौहिणी छ, हामीसँग त 11 अक्षौहिणी छ। 7 पछि 8 9 10 11, 4 अक्षौहिणी बढी छ कौरवसँग। कौरवसँग सेना लड्ने बेलामा सेना चाहिँ कौरवसँग 4 अक्षौहिणी बढी रहेछ है। 7बाट एउटा 7 एउटा 11, जम्मा 18 अक्षौहिणी सेनाद्वारा महाभारतको युद्ध लडाइँमा जम्मा 18 अक्षौहिणी सेना मात्रै हो, जम्मा 18 अक्षौहिणी सेना थिए है। त्यसमा 11 अक्षौहिणी कौरवका, 7 अक्षौहिणी पाण्डवका। त्यसपछि ल हेर्नुहोस्, हामी त बलियै त छौँ नि। त्यसैले उनीहरूमा हामीहरू 11 अक्षौहिणी, तपाईँलाई के को डर छ र? हामी 4 अक्षौहिणी त बढी त छ नि। त्यसैले प्रदीप्त शस्त्र भएका लाख अक्षौहिणी पाण्डव सेना हामीतर्फ आफ्नो योजना पाद हात्तीमा चढेका एउटै भगदत्तलाई एउटा बराबरको सम्झनुहोस्। फेरि हामीसँग पितामह द्रोण, अश्वत्थामा आदि गरिएका महारथी, तिनीहरूका अगाडि इन्द्र पनि लड्न सक्लान् वा सकैनन्। बृहद्बल शल्य सिन्धुराज बाल्लिक नरेश यिनीहरू पनि 100 अर्जुन बराबरका छन्। त्यसैले यो कोही पनि विचार नगर्नुहोस्। तपाईँ व्यर्थमा कलेजा नकोपाउनुहोस्, व्यर्थै किन काँपिरहनुहुन्छ? बेकारमा डराएर डराउनै पर्ने छैन। एक अर्जुन बराबरका त त्यता भीष्म द्रोण कृपाचार्य आदि गरेकै छन्, महावीर छैनन् महारथी। त्यसैले हजुरका यस्ता कुराले मलाई कदापि मन पर्दैन। यसरी डराएको युद्ध मैदानमा जाने बेलामा यसरी लगलग कामे चाहिँ मलाई पटक्कै मन पर्दैन भनेर दुर्योधनले भन्यो। त्यसपछि दुर्योधनका यी कुरा सुनेर फेरि विदुरजी भन्न थाल्नुहुन्छ, मलाई बडो खेद छ बन्धु विरोधले गर्दा भरतकुल नष्ट हुन आँट्यो। चुच्चाले जाल पक्रेर आकाश मार्गमा उडेका दुई पक्षी परस्पर झगडा हुँदा त्यो जोगत भएथ्यो, हाम्रा पाण्डव र कौरवहरूको पनि त्यही हुन आँट्यो भनेर विदुरजीले भन्नुभयो दुर्योधनलाई। त्यसपछि म धेरै के भनौँ, अब कौरव पाण्डव निमित्त र कालाग्निको उत्सव सन्निहित भइसक्यो। कालाग्नि रुद्र नाचिसकेको छ, शिरमा काल नाचिसकेको छ। त्यसैले विदुर यति भन्दै थिए, सहसा वेदव्यासी आएर दुर्योधनलाई करुणापूर्वक भन्न लाग्नुभयो, पुत्र, तिमी व्यर्थमा निज कुलको विनाश हेतु नहौ। त्यसैले तिमीले पाण्डवलाई राज्य दिएर आफ्नो जीवनभर आफ्नो रक्षा गर, पाण्डवलाई राज्य देऊ अब भनेर त्यति बेला व्यास आउनुभएछ। वेदव्यासजी आउनुभयो। वेदव्यासजीले भन्नुभयो, हे धृतराष्ट्र, तिमीले के गर, पाण्डवलाई पनि राज्य देऊ, अलिकति उनीहरूलाई पनि राज्य दिनुपर्छ। त्यसैले तिमी मात्र होइन कि धृतराष्ट्र पनि हाम्रो कुल कुरा सुनुन्। भगवान् श्रीकृष्ण जता हुनुहुन्छ उतै विजय हुन्छ। त्यसैले यहाँ प्रभाव जगतमा प्रसिद्धै छ, जहाँ उहाँको प्रभाव जगतमा प्रसिद्धै छ। सञ्जयले पनि अघि नै बताइसके, मैले भन्ने कुरा यति हो भनेर व्यासजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि फेरि उनका साथमा गान्धारी पनि आएकी थिइन्। उनले व्यासजीकै कुरा अनुमोदन गरिन् र बीचमा सञ्जयले भने, त्यसपछि महाराज स्वयं भगवान श्रीकृष्ण पाण्डवका सहसा बन्नुभएको छ। उहाँको कर्म अद्भुत छ भनेर विद्वानहरू बराबर भन्दछन्। सो सारा चराचर जगत उहाँकै इच्छाको स्वरूप हो। उहाँलाई सकल प्राणीका हृदयमा बस्ने हुनाले वासुदेव भन्दछन्। कृष्णलाई के भन्छन्? वासुदेव भन्दछन्। जगतमा बस गर्ने हुनाले विष्णु भन्दछन्। दुष्टको दमन गर्ने हुनाले दामोदर भन्दछन्। दुष्टको दमन गर्ने हुनाले दामोदर भनिन्छ। उस्ता भाग्यवान आश्रय भएका पाण्डवहरूको विरोध गर्नाले सर्वथा हाम्रो कल्याण हुने छैन भनेर सञ्जय चुप लागेपछि बुढा राजा धृतराष्ट्रले मनमनै भगवान श्रीकृष्णलाई धन्यवादपूर्वक प्रणाम गरे। कसले? धृतराष्ट्रले। त्यसपछि अर्कातिर पाण्डवका सभामा श्रीकृष्ण पनि विराजमान हुनुहुन्थ्यो। उहाँलाई सम्बोधन गरेर सविनय युधिष्ठिरले भने, भगवान विश्वात्मा हजुर सम्मुखका जुन कुरा बिन्ती गर्न चाहन्छु सो सब हजुरमा विदितै छ। मैले फेरि बिन्ती गर्नु दुरुक्ति सदृश हुन आउँछ। त्यसैले ता हजुरमा का निगाहले नै यस्तो धृष्टता भएकोमा क्षमा होस्। अघि हामीले सञ्जयलाई भनेका सब कुरा उनले काकाका हजुरमा बिन्ती गरेकै होलान्। त्यसै हुनाले यो कुराले उहाँको चित्त बुझेको जस्तो, उहाँ बुझेको जस्तो लाग्दैन मलाई, अझै पनि लाग्दैन मलाई त। त्यसैले आफ्नो हातमा परिसकेको राज्य दिएर हामीसँग सम गर्न हामी उहाँलाई कठिन पर्ला। आफूले आफ्नो हातमा परिसकेको राज्य फेरि दिन त उनीहरूलाई कठिन पर्ला, परन्तु उहाँलाई यस्तो लाग्दछ भनेर हामीले आफ्नो धर्मपूर्वको अंशलाई उपेक्षा गर्नु पनि भएन। जेसुकै होस् भनेर चुप लागौँ भने पनि निर्धन छौँ। लोकमा निर्धन मनुष्यको कसैले गणना गर्दैन। जङ्गलमा स्यालले खाएको छोडेको किरै किराले व्याप्त भएको मृगमांस शोक लोक जतिको वास्ता राख्दछ त्यत्तिकै पनि निर्धन मनुष्यले रामा राख्दैन। त्यसैले धनी मनुष्य कुटुम्ब छ तापनि एकाकी ठहर्दछ। धेरै धनीमा भएको व्यक्ति के हुन्छ त भन्दा ऊ कुटुम्बका साथ छ, परिवार पनि छन्, इष्टमित्र बन्धुबान्धव छ भने पनि उसलाई एक्लो मान्दछन्। के गर्छन्? उसलाई एक्लो ठान्दछन्, ऊ एक्लै हुन्छ। जसको धन छैन भने उसलाई कसैले परिवारले पनि मान्दैन, इष्टमित्रले मान्दैन, कसैले गन्नेमा गणनामै पर्दैन ऊ। त्यसैले कुलीन छ तापनि धनी ठहर्दछ, विद्वान छ तापनि दुराचारी ठहर्दछ। धनी मनुष्य जन्मै होस्, धनी मनुष्य जन्म हुनुहोस् तापनि कुलीन ठहर्दछ। धनहीन जन्म होस्, धनी मनुष्य हीन जन्म होस् तापनि कुलीन ठहर्दछ। तीन पदार्थ मध्येमा धर्म कामको मूल कारण हुनाले अर्थ नै गुरुतर छ। त्यसैले अर्थहीन न दान गर्न पाउँछ न विषय भोग गर्न पाउँछ। धनहीन हुनाले नै मनुष्य पापी कहलाउँछ। धन नभएको कारणले गर्दा ऊ पापी ठहरिन्छ। जो व्यक्ति धन छैन ऊ पापी ठहरिन्छ। त्यसैले पापी भन्नु र दरिद्र भन्नु नाम मात्रको फरक हो, नाम मात्रै फरक हो, एउटै कुरा हो। दरिद्र हुनु र पापी हुनु भने एउटै कुरा हो। त्यसैले पापी भन्नु, दरिद्र भन्नु नाम मात्रको फरक हो, अर्थ एउटै हो भन्ने कुरा मलाई विश्वास छ। त्यसैले निर्धनता निर्धन नै छ, निर्धनता निर्धन नै छ, परन्तु जो भ्रष्टै छ त्यो पनि अतिशय शोच्य छ। क्षेत्रीयमा हाम्रो बाहुबलले कमाएको राज्य छोडी आनततिर गएर विराटले दिएको पिण्डभागी भएर बनु, कसरी बस्नु त? त्यसैले मानी पुरुषहरू अर्काले अर्काको अघिको ठुलो मानिस हो, अहिले दुखित भएको छ, बिचारालाई देऊ भनिदिएको भोग गर्नु प्राण त्याग गर्नु बराबर सम्झन्छ भगवान। त्यसैले लुब्ध दुर्योधन युद्ध नगरी कदापि पनि राज्य दिने छैन। त्यसैले भोगमा परिणत भइसकेको लक्ष्मीलाई सहसा कोही छोड्न सक्दैन। जब भोग गरिसकेपछि त्यो मान्छे त्यो चिज छोड्न सक्छ त? भोग नै भोगे रोग भयम चुते सो भोगे रोग भयम। भोगले के गर्छ त भन्दा रोग निकाल्दछ। त्यसैले भोग गरिसकेपछि मान्छेले छोड्न सक्दैन नि त, छोड्न नसक्ने हुन्छ। त्यसै हुनाले त्याग गर्नु बराबर सम्झन्छ। दुर्योधनले कदापि राज्य लक्ष्मीलाई छोड्न सक्दैन। त्यसैले लक्ष्मी सहसा कोही छोड्न सक्दैन। बडो आयास पर्ने मर्यादा कोही नभए को मनमा पनि संशय गराउने यस्तो युद्धलाई धिक्कार छ। जुन युद्धमा सुहृद बान्धव भृत्य यिनीहरूको जीवन बेचेर जीवन विजय लाभ गर्दछ, यस्तो युद्ध पनि म कदापि प्रशंसित मान्दिन। जसरी हुन्छ युद्ध नगरिकन काकाजीले हाम्रो राज्य दिउन्, यही उपाय तपाईँ गरिदिनुहोस् भन्नु। युद्ध नगरिकन काकाले राज्य दिउन् हामीलाई। त्यसैले राज्य दिन मलाई चाहिँ युद्ध गर्न मन छैन। त्यसैले युद्ध गर्न कदापि प्रशंसित मान्दिन। जसरी हुन्छ युद्ध नगरिकन काकाजीले हाम्रो राज्य दिउन्, यसै यही उपाय गरिदिनुहोस्। कुशस्थ स्थूलस्थ अमन्दिस्थल वाराणातस्थल र अर्को एउटा जुन हुन्छ सोही स्थल गरी जम्मा 5 गाउँ काकाजीबाट हामीलाई मिलोस्। हामीलाई जम्मा 5 गाउँ, 5 जनालाई 5 गाउँ मात्र भए पनि पुग्दछ। त्यसैले 5 गाउँ मात्रै पनि काफी छ। यतिकैमा भत्रिक र म सन्तुष्ट छु। धर्मराजको पूर्वोक्त कुरा सुनेर श्रीकृष्णले भन्नुभयो, महाराज तपाईँले भनेको ठिक हो। सज्जनहरू यसै कुरामा साधु सम्झन्छन्। यदि तपाईँको यही आग्रह छ भने यसैमा सबै राजाहरूको कल्याण हुन्छ भने यस काममा अग्रसर भएर मै धृतराष्ट्र कहाँ जान्छु। उसो भए मै नै धृतराष्ट्र कहाँ जान्छु। मैले भनेको कुरा अनि अवश्य पनि मान्ने छन् समदर्शी पुरुष समदर्शी। त्यसैले धृतराष्ट्र कहाँ जान्छु, मैले भनेको कुरा पनि अवश्य मान्नेछन्। यदि पुत्र स्नेहमा वशमा परेर पनि कुमार्गमा प्रवृत्त भएर कौरवहरूका कुलमा समदर्शी पुरुष सकिएछन् भनी सम्झेर जो गर्ने उपाय गर्नु पर्ला। यसै हुनाले श्रीकृष्णको उक्ति सुनेर युधिष्ठिरजीले फेरि भन्न लाग्नुभयो, भगवान तपाईँले उहाँ जान ठिक परेन कि भने झैँ लाग्दछ भने, किनभने क्षुद्र दुर्योधन हामीलाई ऐश्वर्य भ्रष्ट गराउनमा तत्पर भएकाले दुष्ट मित्रहरूकामा मन्त्रणामा मुग्ध छन्। अतएव यस कुरामा म तपाईँलाई प्रेरणा दिन सक्दिनँ। युधिष्ठिरको यो उक्ति सुनेर श्रीकृष्णले भन्नुभयो, महाराज यसमा तपाईँ धन्दा नमान्नुहोस्। दुर्योधनसँग जस्तो सुकै वाक्य प्रबन्ध छुटुन्, घमण्ड प्रकट गरून् तापनि मसँग पनि आफ्नो प्रगल्भ कदापि गर्ने छैनन्। उनी मैले भनेको अवश्य मान्नेछन्। यदि मानेनन् वा मेरा उपर केही आपत्ति मचाउन थाले भने उनले सकल सैन्यलाई म क्षणभरमा नै आफ्नो कपोलद्वारा भस्म अवशेष गराइदिनेछु। यो कुरा सुनेर युधिष्ठिरले सविनय भने, भगवान तपाईँले जगतको अनुकम्पामा उद्धत हुनुहुन्छ। तपाईँकन उपर आदेश गर्ने मेरो सामर्थ्य छैन। के गर्नुपर्दछ आफै जान्नुहुन्छ, म के बिन्ती चढाउँ? युधिष्ठिरले भन्नु। त्यसपछि यदि जानु नै उचित ठहर्दछ भने तपाईँ जानुहोस्, पाल्नुहोस्। त्यसपछि माता कुन्तीलाई आश्वासन गर्नुहोला, पाल्नुहोस्, सकुशल कुशलपूर्वक कृतार्थ भएर लडाईँमा फर्किआएको देख्न पाऊँ। तपाईँ सकुशल लडाईँबाट फर्किआएको म देख्न पाऊँ। त्यसपछि यति भनेर युधिष्ठिर चुप लागिसकेपछि लोकको संहारमा चकित भएका भीम, अर्जुन, नकुल एकैमुख गरेर श्रीकृष्णसँग भन्न लागे, भगवान तपाईँ पाल्नुहुन्छ भने कुरुराजलाई जसरी हुन्छ हामीसँग सन्धि गर्ने गराउनुहोला। भेदको कुरा उसमा आम्ने सामने एक पनि नगर्नुहोला। यदि बिन्ती गर्दछौँ, यदि तिनजनाको कुरा सुनेर सहदेवले भने, म त सन्धि गर्ने कुरामा सहमत छैन। नकुलले भने, सन्धि गर्ने कुरामा म सहमति छैन, किनभने जसरी हुन्छ दुर्योधनसँग सन्धि नगरून्। यदि यही काम तपाईँ उहाँ गएर गर्नुहोला, हामी जस्ता भुजवीर्यमा सम्पन्न क्षत्रिय कुमारहरूले शत्रुका उप गरेको सकल अपराध बिर्सी प्रतिकारमा कुण्ठित विकुण्ठित चित्तलाई कदापि मानको आशा राख्नु उचित हुँदैन, लडाइँ नै गर्नुपर्छ। त्यसैले सहदेव यति भन्दै थिए, सहसा द्रौपदी अगाडि सरिन्। द्रौपदी अगाडि लागेर भन्न लागे नि, भगवान पाण्डवहरूको अवस्था हजुरलाई विदितै छ। कुरु राज्यमा सभामा दुशासनद्वारा मेरो दुर्दशा भएको पनि हजुरले बिर्सिनु भएको छैन, बिर्सिसक्नुभयो होला। अहिले उहाँ आपततः कौरवहरूदेखि निर्वैर भइसक्नु भएको छ। त्यसैले सन्धिको निमित्त तपाईँलाई उहाँहरू प्रेरणा गर्नुहुन्छ। अज्ञातवास बाट मुक्त भएर उहाँले गर्भ निर्गत बालकको गर्भवासको दुःख बिर्से झैँ शत्रुबाट भएको पराभव पनि बिर्सनुभयो। उहाँहरूले लोभ, प्रवास र दैन्य इत्यादिको दुस्साहस वेदनावश मलाई बिर्सिसक्नुभयो उचित थिएन। उहाँहरूको दृष्टिमा उचित ठहरेछ र त्यसलाई मैले खेद मान्नु व्यर्थ छ। परन्तु के गरौँ, उहाँहरूले विदितै बिर्सँदैमा हुन्छ भने पनि भाइ धृष्टद्युम्नले नै अघि सरेर कौरवहरूसँग लडी मेरो शोक वन्हीलाई, मेरो शोक रूपी आगोलाई शान्त गराउला। यदि पाँच पाण्डव लडेनन् भने पनि मेरो भाइ लड्छ, बरु म नलडी चाहिँ छोड्ने देख्दिनँ भनेर यहाँ भन्नुभयो। मेरो फोन आयो एकैछिन। जय राधे जय श्याम। यहाँ चाहिँ फोन आयो मेरो, सरी। जय राधे जय राधे जय श्याम। यहाँ चाहिँ फोन आयो मेरो, सरी। जय राधे। अब यहाँ चाहिँ द्रौपदीजीलाई साह्रै रिस उठेछ। द्रौपदीजीले भन्नुभयो, यदि हजुरले पाँच पाण्डवहरूले युद्ध गरेनन् भने पनि म स्वयं मेरो भाइलाई युद्ध गराउन लगाउँछु र मेरो त्यो शोक बन्नी छ नि, अग्नि छ नि भित्र, मेरो त छोरा मारेको छ, मलाई दुशासनले सारी खिचेर सभामा बेइज्जत गरेको छ, मेरो सबै कुरा बाँकी नै छ। त्यसैले पाँच पाण्डवले लड्न चाहनु भएन भने पनि मैले चाहिँ त्यो वेदनालाई बिर्सन उचित छैन, मलाई बिर्सन पनि म बिर्सिन्न। त्यसैले तपाईँ व्यर्थ पाण्डवका निमित्त कौरव सभामा आफ्नो अस्तित्वलाई प्रकट गरी सन्धि प्रस्ताव नउठाउनुहोस्। मेरो यो बिन्ती निवेदन र मन्यु निकेतन यस केस पासलाई नबिर्सनु होला। त्यति बेलासम्म द्रौपदीले दुशासनले त्यो चुल्ठो समाएर घेरिसकेपछि त्यो दिनदेखिबाट द्रौपदीले कपाल पनि कोरेकी थिएन। कपाल त फिजिराखेकी छन्, कपाल फिजेर राखेकी छन्। जति बेलासम्म कौरवहरूको छातीको त्यो रगत ल्याएर दलिनेछ त्यस दिन मात्रै मेरो कपाल सम्हाल्छु भनेर द्रौपदीले कपाल सम्हाल्नु भएको थिएन। त्यसैले द्रौपदीले भन्नुभयो यहाँ कृष्णका अगाडि, यहाँ भन्नुभयो कि सन्धि नगर्नुहोस्, मेरो केशपास नबिर्सनु होला, मैले केश बाँधेको छैन नि त, मेरो कपाल मैले बाँधेको छैन। त्यसैले यति भनेर दुखाग्निले आकुल व्याकुल भएकी द्रौपदी दृष्टिद्वारा गिरेका निरन्तर अश्रुबिन्दले उनले त उनका आँखाबाट आँसु बगिराखेको छ। द्रौपदीको आँखाबाट आँसु बगिराखेको छ। उनले हार जस्तो माला जसरी आँसुको मोतीका हार बगाइराखेकी छन्। द्रौपदी चुप लागिन् त्यति भनेर आँखाबाट आँसु बगाएर यो अवस्था देखेर श्रीकृष्णले भन्नुभयो, क्षेत्रीय धन्दा नमान, अब शीघ्र नै सपत्नी नारीहरूलाई करकमल र नयनबाट कङ्कण मोचन गर्नका लागि तिमीहरूले देख्नेछौ। यस्ता प्रकारले द्रौपदीको चित्त बुझाएर भगवान श्रीकृष्ण पाण्डवहरूसँग बिदा भएर सात्विकी पनि उहाँका पछि लागे। त्यसपछि रेवती नक्षत्रले युक्त मेहान्तरम्भका दिन मित्र दैवत मुहुर्तमा भगवान श्रीकृष्ण प्रस्थान गर्नुभयो। यसरी भगवान श्रीकृष्णले रथ साँझमा बृहत्कुल भन्ने ठाउँमा पुगेर भगवान श्रीकृष्णको रथ रोकियो। त्यहाँ उहाँका साथमा 1000 फौज गएको थियो। त्यस रात ती फौजहरू समेत भगवानले त्यसै ठाउँमा विश्राम लिनुभयो। उता राजा धृतराष्ट्रले दूतद्वारा भगवान श्रीकृष्ण पाल्नु भएको र खबर थाहा पाए। यस कुराले गर्दा उनलाई अत्यन्तै हर्ष भयो। उहाँ आफ्ना भीष्म र मैत्री वर्ग र पुत्र दुर्योधन समक्षमा भने, भगवान श्रीकृष्ण हाम्रा शिविरतिर आउनुभएको छ, के खबर सुनिन्छ? यस कारणले गर्दा सत्कार गर्नका निमित्त अवश्य गर्नुपर्दछ। यस कामका निमित्त नाना विध रत्नादिशी हर्ष अश्वविश्वास आदि सामग्रीहरू मन्त्रीहरूले उहाँको मार्गमा प्रस्तुत रहनु, उहाँको सत्कारमा कुनै कुराको पनि कमी नहोस्। राजाले यो कुरालाई पितामह विदुरजी समक्ष अनुमोदन गर्नुभयो। परन्तु मानी दुर्योधनले हाँसी हाँसी भने, ठिक हो, पिताजीले भने भन्दा पनि अधिक गरेर हामीहरूले भगवान श्रीकृष्णको सत्कार गर्नुपर्दछ, तर अहिले त्यो समय छैन। अहिले युद्धको कुरा उठेको हुनाले पाण्डवतर्फको म एक बुद्धिमान शरण्य पुरुष हुँ भन्ने मलाई पुरा घमण्ड छ। त्यसैले म आइसकेपछि कौरवहरू पनि तर्सनेछन् भन्ने कुरामा आशा राखेर उनी यसतर्फ आएका छन्। यसकारणले यहीँ उनले सत्कार पनि गर्नु बुद्धिमानी ठहर्दैन। यही बेला यस जसरी हुन्छ हामीले पनि घमण्ड तोड्नु नै ठिक हुनेछ। त्यसैले हामी बाटैमा यिनीहरूलाई कैद गरेर सहसा पाण्डवहरू उप आक्रमण गरौँ। यिनीहरूलाई बाटैमा रोकेर हामीहरूले युद्ध गरौँ। त्यसपछि म त प्रथम त यही कुरा गर्नु नै उचित छ सम्झन्छु। दुर्योधनको साहस देखेर धृतराष्ट्र काप्न थाले। भीष्म पितामह पनि असह्य भयो र क्रोधपूर्वक भन्न लाग्नुभयो, राजन, भरतकुलको आयु क्षीण भयो, दुर्निमित्त सूचक र तिम्रो पुत्र श्रीकृष्ण अग्नि ज्वाला झैँ सलह झैँ भस्मता बेस नभई छोड्ने छैन। यति भनेर वस्त्र सम्हाल्दै पितामह भीष्म पितामह सभागृह बाहिरबाट निस्के। यस दिनको सभा विसर्जित भयो। त्यसैले भोलिपल्ट प्रातः बिहान भइसकेपछि नित्यकर्म समाप्त गरिसकेपछि भगवान श्रीकृष्ण हस्तिनापुर प्रवेश गर्न लाग्नुभयो। त्यसपछि त्यहाँ वेश रचना गरेर विभिन्न श्रृङ्गारहरूले परिपूर्ण थियो। उहाँलाई नाना तर्क वितर्क मनमा लिएर नगरका सम्पूर्ण नरनारीहरू कौतूहलका साथ हेर्दथे। यसरी जाँदा जाँदा भगवानको रथ प्रथम त राजा धृतराष्ट्रले दरबारमा पुगेर अडियो, जहाँ रथको मधुर शब्द सुन्न थाले। अघिबाटै कौरव राजाका पुरोहित द्वारदेशमा सत्कार सामग्रीका साथ खडा भएर भगवान रथमा उत्रन साथ यथार्थ सत्कार सन्तुष्ट गराउँदै राजा धृतराष्ट्र समीप उपस्थित गराए। त्यसपछि राजाका साथ अधिकांश कुरुवृद्ध पनि बसेका थिए। केही बेर बसेर भगवान श्रीकृष्ण पनि सबै कुशल प्रश्नादिले प्रफुल्ल गराउनुभयो। यति भएपछि कुरुकुलमा म भोलि गरौँला, कुरुकुलका कुरा म भोलि गरौँला। भक्तवत्सल भगवान त्यहाँबाट निस्केर विदुरका घरमा जानुभयो। कृष्ण त विदुरका घरमा, विदुर घर साग विदुर खाई के गर्नुभयो भगवान्ले त 84 व्यञ्जन दुर्योधनको 84 व्यञ्जन तयारी गरेका ती 84 व्यञ्जनलाई त्याग गरेर विदुरको घरको साग खानुभएको छ कृष्णले। त्यसैले पाण्डव माता कुन्ती पनि अघिदेखि नै बसिरहेकी थिइन्। त्यहाँ पाण्डव कुशल समाचार सुनाइसकेपछि त्यता फेरि दुर्योधनका घरमा जानुभयो। त्यसपछि नाना विधि विधान अनुसार सम्मान र भगवानका आज भोजन गर्नुहोस् भनेर निमन्त्रणा गर्यो। दुर्योधनले निमन्त्रणा गर्यो, तर उसको कुटिलता भगवानलाई ज्ञात नै थियो। अतएव भगवानलाई शिष्टाचारद्वारा नै उनले चित्त बुझाएर सबै विदुरका घरतर्फ प्रस्थान गर्नुभयो। विदुर भगवानका अत्यन्तै भक्त थिए, त्यसैले आतिथ्य सत्कार ग्रहण गरी प्रेम कथाका साथ भगवानको यो रात त्यहीँ नै बिताउनुभयो। विदुरका घरमा नै भगवानले रात बिताउनुभयो। त्यसपछि बिहान उज्यालो भयो। प्रातःकाल भीष्म, द्रोण, शल्य, सिन्धु राज र अरू राजाहरूले राजवर्गको कुरु राजको सभा पूर्ण हो। त्यसपछि भगवान श्रीकृष्ण पनि आफ्नो नित्यकर्म समाप्त गरेर दुर्योधनलाई अगाडि लगाई सब सभा भवनमा प्रविष्ट हुनुभयो। त्यसपछि नारद आदि महर्षिहरू पनि त्यहाँ उपस्थित भएका थिए। उनीहरू यथार्थ सत्कार भइसकेपछि परस्पर अभिवादनका पूर्वक सारा सभ्य मण्डलीहरूले भगवानको उक्तिको प्रदक्षिणा प्रतीक्षा गर्दै आफ्नो आफ्नो आसनमा अलङ्कृत गराए। यसरी भगवान श्री कृष्ण, नारदादि महर्षि अनेक राजमण्डलहरूले युक्त हुँदा कुरु राजको सभा भवन मानव सुधर्मा देवसभाको मान गराउला भने झैँ जस्तो भयो। त्यस बेला सारा सभ्य मण्डलीहरू दृष्टि भगवान वरनारविन्द भगवानको मा खिचिएको थियो। भगवानको मुखारविन्दको मण्डल त्यस्तो दिव्य देखिएको थियो। भगवानले भन्नुहुन्छ कि पनि सबै उत्कण्ठित भए। सबैले अवस्था देखेर भगवान श्रीकृष्ण फुर्तीका साथ मेघगर्जना आडम्बर दिएर तिरस्कृत गराउँदै बोल्न लाग्नुभयो। म जगतको हितका निमित्त कुरुको अभ्युदय र चिरस्थित गराउनका निमित्त पाण्डवको दूत बनेर आएको छु। त्यसैले मलाई जगतको विनाशकाल उपस्थित गराउनका निमित्त देखेर बहुतै खेद पैदा हुन्छ। यसै कारणले गर्दा शान्तिका निमित्त निष्पक्षताका साथ सभामा आफ्नो वाचाल प्रकट गर्दछु। यसमा भीष्म, धृतराष्ट्र, द्रोण, कृपाचार्य विद्वानहरूले विवेकका साथ विचार गर्नुपर्दछ। यथार्थ निमन्त्रणा दिन नसक्ने मनुष्यले प्रथमत सभामा प्रवेश नगर्नु नै, गरिसकेपछि गुणीजनहरूको कुरा बोल्नै पर्दछ। गुणका साम्राज्यमा नै अराजक कुरुकुल रहेको छ। गुणीहरूको समाजमा अराजक कुरुकुल त्यहाँ रहेको छ। त्यसैले कुलाभिमान रूप आचरणले नै सत्पुरुषको र सुवासित हुन्छन्। अतएव यस सभामा प्रथमत महाराज धृतराष्ट्रले सम्बोधन गरेर म भन्छु, त्यति बेला महाराज तपाईँ भरतवंशी कुरुकुलोत्पन्न पुरुष हुनुहुन्छ। यस कारणले तपाईँ पुत्रको स्नेहका वशमा परेर यस कुमारको गतिलाई बढाउनु उचित छैन। त्यसैले तृष्णा नै प्रधान कारण हो। सुख दुःख त्याग गर्नेका कुलमा क्षण विस्मृतक संसार विकारले दबाउन सक्दैन। त्यसैले जसको शिर विनयले अवनत छ, उसको चित्त करुणाले पूर्ण छ, जसलाई वैर रूप आदिले ग्रस्त गरेको छैन, त्यस्ता सत्पुरुषका हिसाबले रजनी पनि अवश्य छन्। त्यसैले संसारका उप प्रेम र विश्वास छ, जो अलोप रूप विभवमा अर्थी छन्, जो सत्य पक्षपाती छन्, जसको सुहृद छ, आफ्ना बन्धुबान्धव निवृत्त गराएर लोभवश सञ्चित गराइएको श्री श्मशानको शिखा बराबरको हो। जुन घरमा बन्धुजन र सुहृदगणहरू निज गृहवत भोग विलास गर्न पाउँदैनन्, त्यो घर सो पर्याप्त मांसले पूर्ण भएको जुन पक्कण सदृश हुन्छ। त्यसैले ऐश्वर्य भइकन पनि मृग नयनाले भोग्य पाउनु र सुक्ति नभइकन पनि विद्वान भोग्य हुन पाउनु यो पनि एक प्रकारको नव यौवनमा आरोहण गर्नु हो। त्यसैले विवेकले अलङ्कृत चित्त, गुणले विवर्धित रूप, सुहृद बन्धुहरूले परिवेष्टित ऐश्वर्य, यी सब कुरा खास प्राक्तन पुण्यकर्मका चिन्हहरू हुन्। ल हेर्नु त, चिन्हहरू के के रहेछन्? प्राक्तन चिन्हहरू चाहिँ के के छन्? हाम्रा पूर्वजन्मका कुराहरू के के रहेछन् त भन्दा विवेकले अलङ्कृत चित्त, गुणले विवर्धित रूप, त्यसपछि सुहृद बन्धुहरूले परिवेष्टित ऐश्वर्य, यी सबै कुरा खास पुण्यका प्राक्तन पुण्यकर्मका चिन्हहरू हुन्। त्यसैले मित्र बान्धवहरू, विपक्ष र जड सङ्ग्रहहरूका कारक पापीजनहरू विभूति मेघको रुचि युति समान छ। त्यसैले साधुजन यसमा जसमा मित्र छन्, उपथगामी पुत्र जसको शत्रु छ, त्यस्तै पुरुषद्वारा जो जगत बसन्त सुशोभित उपवन झैँ विभूषित छ, जसले विनय रूप रत्नमुकुट शस्त्रास्त्र मणिकुण्डल त्यागरूप कङ्कण पहिरेको छ, जसका जडमण्डल प्रयोजन छैन, यसकारण तपाईँ आफ्नो चित्तलाई सम्हाल्नुहोस् भनेर परस्पर विरोध गर्दा कौरव र पाण्डवहरू अनेक राजाहरू विनाशकालका लागि उपस्थित भएको छ। यो विद्वेष वाणिक उपेक्षा गर्नु छैन। अन्तकालमा वंश सङ्गठनमा उठेका विकट अग्निले सारा लोकलाई भस्म अवशेष गराउनेछ। भक्तको परित्याग गर्नु, स्वजनको नृशंसता राख्नु, बलवानका साथ विरोध गर्नु विपदको अङ्कुर पैदा गराउनु हो। बलवानका साथ विरोध गर्नु पनि के हो त भन्दा त्यो भक्तलाई परित्याग गर्नु पनि त्यो पापमय कुरा हो। त्यसैले सर्वस्व त्याग गर्नु, यी सबै नाश गर्ने नाशका लक्षणहरू हुन्। त्यसैले जस्तो सुकै अङ्कुर पैदा गराउनु, यथा सुधा सागरमा कमलको कर जस्तो राजचक्र विनष्ट भएर तपाईलाई पश्चाताप सिवाय अरू केही पनि हात लाग्ने छैन। तपाई परस्वहरण निमित्त यस राजवर्गलाई व्यर्थ किन रमाउनुहुन्छ? अङ्गारका निमित्त चुत चम्पक वनलाई कोही जलाउँदैन। अङ्गार बनाउनका लागि राम्रो जङ्गल किन जलाउनु र? त्यसैले बलवानका साथ विरोध गरेर प्राप्त हुने श्री विघटनमा हाहाकार दरिद्र उत्सव जस्तै दुःखदायक हुन्छ। त्यसैले अर्थ बिनाको विजय उद्धत भएका राजाको काम कदापि पनि राम्रो चल्दैन। यसकारणले विजय सुख राजाले अर्थ सङ्ग्रह गर्दैनन्। त्यसैले परन्तु यो अर्थ सम्वाहक हुनु नै पर्दछ। बान्धव सङ्ग्रह गर्नु नै अर्थ सङ्ग्रह गर्नु हो। यसैलाई बुद्धिमानहरूले महाधन सम्झन्छन्। अहिले तपाईँका अपेक्षा अजात शत्रु धर्मराज जतिको सङ्ग्रहितव्य र स्नेह यन्त्रित बन्धु कुनै छैन, जसको आज्ञालाई पृथ्वी मण्डलका सम्पूर्ण राजाहरू मुकुट सदृश धारणा गर्दछन्। उसलाई तपाईँले चिढ्याउनु अथवा सर्वथा उचित देखिँदैन। त्यसैले कुमरिल रूप स्तम्भभारले विनम्र भएकी खड्ग वेणी सुशोभित भएकी चामर स्थित धारणा गरेकी लक्ष्मी भीमसेन बिना अरू कसैको पनि आश्रय ग्रहण गर्ने छैनन्। अराजक जसका घरमा हिरण्यकश्यपुवासी हिरण्यपुरवासी शङ्खध्वनिले प्रकट ध्वनि शान्त भइरहेको छ, उस्ता शङ्करलाई समेत सङ्ग्रहमा सन्तुष्ट गराउने इन्द्र सुन इन्द्रका पुत्र अर्जुन वीरतालाई बिर्सेर संसारमा निसङ्कोच रहन सक्ला। तस्मात् प्रज्ञाचक्षु तपाईँ सैन्यहरूको दिग्विजयमा फैलन लागेको राजमण्डललाई फर्काउनुहोस्। पाण्डवहरूसँग यसरी शत्रुता बढाउनु भनेको मेरो विचारमा असल देखिँदैन। उनीहरू अहिले खालि पाँच गाउँ पाए मात्र पनि सन्तुष्ट छन्। म त पाँच गाउँ दिएर यो विषम समस्यालाई निपटारा गराउनु नै सर्वसम्मत देख्दछु। बरु पाँच गाउँ दिनु, उनीहरूले मागेका पाँचवटा गाउँ मात्रै हो। पाँचवटा गाउँ दिइसकेपछि झगडा गर्नु परेन, लडाइँ गर्नु परेन। लडाइँ गरिसकेपछि त त्यो राज्य सबै पाएर तिमीहरू त निरीह सबै मर्छौ त, सबै सकिन्छ। त्यसैले श्रीकृष्णका यस कुरालाई असभ्यजनहरूले चित्तता बुझ्यो, तर पनि कसैले पनि यसको कुराको प्रत्यक्ष अनुमोदन चाहिँ गरिएको देखिएन। यसैका बीचमा द्रोणले खडा भएर भने, श्रीकृष्ण आज्ञा गर्नुभएको ठिक कुरा हो, तर खेद छ कुरुराज यस जगतको हित हुने कुरालाई स्वीकार गर्दैनन्। त्यसैले उनी अहिले प्रमत्त छन्। अहिले उनी अपराधोन्मुख भइरहेका छन्। अघि युद्धमा का निमित्त न्यु खोजेर जगतभर घुम्दै हिँडेका दम्भोद्भवको नर नारायणद्वारा जुन गति भएथ्यो सोही गति यिनले पनि अवश्य मिल्नेछन्। मूर्खहरू धोका नखाई कदापि शान्त हुँदैनन्। दम्भोद्भवको चाल अहिले पुरापुर कुरुराजले लिएका छन्। यसकारण प्रज्ञानयन मलाई विजय चन्द्रको संहार र चन्द्रपक्षको समान दुष्पुत्र स्नेह नपर्नुहोस्। यदि मैले प्रार्थना गरेँ, द्रोणाचार्यको कुरा धेरै समर्थन गरेँ, परन्तु दुर्बुद्धि दुर्योधनले को कुरालाई किन सुन्दथे? त्यसै उनले आफ्नो हात्ती सुँडे तिरा थपरी मारेर कुरालाई ठट्टामा उडाइदिए। त्यसैले यति मात्र होइन कि आफ्नो छाती कर्णतर्फ दृष्टि दिएर पनि बुढी औँलाले को भुइँमा कोर्दै भन्न थाले कि तपाईँहरूको विचार गर्न सक्नुहुन्छ कि म मान्दछु, विहार गर्दछु, म बोलक्कड छु, शत्रुलाई मार्दछु, प्रेम गर्दछु भन्नु नै मूर्खता मात्र हो। मनुष्यले गरेर हुने कुरा केही छैन। जन्मकाल र भालपट्टमा जे लेखिएको छ त्यही मनुष्यलाई शुभाशुभ कर्ममा प्रेरित गर्दछ। भाग्यरेखा उल्लङ्घन गर्न दैवले पनि समर्थ छैन। त्यसैले दुर्योधनको हठ देखेर नारद खेदका साथ भने, हठी जनलाई चित्तमा दुःख पैदा गराउनका निमित्त बीजारोपण कसैले गर्नु पर्दैन। त्यो विष झैँ स्वयं आफै उत्पन्न हुन्छ। त्यसैले यस्ता प्रकारबाट नारदले वृद्धजनहरूको उपदेश सुनेर धृतराष्ट्र, कृष्ण, भीष्म, द्रोण, गान्धारीले एकैमुख भएर दुर्योधनलाई भने, भाइ फुटेपछि खुल्यो नि गृह छिद्र सारा, भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा, वर्षाउँछन् रिपुहरू कलबाल धारा, विध्वस्त हुन्छ कुल सम्पत्ति राज्यमान, आखिरमा विवश भइकन जान्छ ज्यान। कसले भने त गान्धारी पनि यसमा छिन्, गान्धारीले पनि हुँदैन युद्ध गर्नु भनेकी छन्। त्यसैले भाइ फुटेपछि खुल्छ छिद्र, भाइ फुटेपछि खुल्यो गृह छिद्र सारा, वर्षाउँछन् रिपुहरू करबाल धारा, विध्वंस हुन्छ कुल सम्पत्ति राज्यमान, आखिरमा विवश भइकन जान्छ ज्यान। हुन् खास पाण्डवहरू यदि अंशभागी, राजन बुझाउनलाई हुन देऊ दागी। यो काममा हठ लिएर हुँदैन लाभ, देऊ यथार्थसित अंश नराख भाग। अंश देऊ यिनीहरूलाई 5 गाउँ मागेका छन्, उनीहरूलाई अंश बन्ना गरिदेऊ। अंश बन्ना नगरिकन अब यो अंश लडाइँ नगरिकन अंश बन्ना गरिदियो भने घर फुट्ने छैन। यो कुरा दुर्योधनले किन सुन्दथे? दुर्बुद्धिहरूको हितका कुरा नसुन्ने नै स्वभावको कारण हो। अनेक रीति उपदेश शिक्षण विभीषणका ताडन बोध तर्जन, उपाय लाखौं गर्ता पनि रति सुमार्गमा हुन्न प्रवृत्ति दुर्मति। दुर्मतिमा लागेको मनुष्य कहिले पनि सुमतिमा मन जाँदैन। विभीषणले कहिले रावणको कुरा मान्यो कहिले जीवनमा कहिल्यै पनि मानेन। नमानेपछि अन्त्यमा आएर रामसँग विभीषण दाईलाई, आफ्नो दाईलाई नै छोडेर आयो भने कुलै छोडेर आए। त्यसै हुनाले यहाँ भनेको छ, अनेक अरति उपदेश शिक्षण विभीषणका ताडना सुबोध तर्जन, उपाय लाखौं गर्ता पनि रति सुमार्गमा हुन्न प्रवृत्त दुर्मति। दुर्मतिमा लागेको मनुष्य सुमतिमा लाग्दैन। त्यसैले यस नीतिलाई सार्थक गराउँदै प्रशंसा दुर्योधनले भन्न लागे, दुर्विभाव्यतालाई टार्न सक्दैन। त्यसैले युद्धको जय हुन्छ वा पराजय हुन्छ, युद्धमा गइसकेपछि जितिन्छ अथवा हारिन्छ, यसमा मलाई मतलब छैन। त्यसैले यसमा पनि सन्देह छैन, आखिर एकपटक मृत्युवश सबैले हुनुपर्दछ। फेरि मर्नुपर्ने हुँदै हो, युद्ध गरेर मरे के गर्छ त? त्यसैले सो मृत्यु युद्धमा भएको छ भने स्वर्गपद प्राप्त हुन्छ। यसकारण म यी दुवै पक्षबाट समर्थ गर्न सक्दिनँ। परिणाममा अशिक्षित मनस्वी जनको मूल्य पृथ्वी नै छन्। त्यसैले मनुष्यलाई शत्रुका उप प्रणत हुनाले एक कौडीको पनि लाभ हुन सक्दैन। तस्मात् गर्वी बेतारत अभिमानी पाण्डवहरू मनमा सूच्यग्र परिचित भूमि पनि पाउन योग्य छैनन्। पाँच गाउँको त परै जाओस्, एउटा सियो डम्ने जमिन पनि दिने होइन। त्यसैले पाँच गाउँ त कसले दिन सक्छ र? पाँच गाउँ त दिने कुरै आउँदैन। त्यसैले परिणाममा अति शिक्षित मनस्वी जनहरू मूल्य पृथ्वी नै छन्। त्यसैले मनुष्यलाई शत्रुका उप प्रणत हुनाले एक कौडी पनि लाभ हुन सक्दैन। तसर्थ गर्वी भनेको सियो सिधो वेदाक्त र अभिमान पाण्डवहरूलाई सूच्यग्र परिमित भूमि पनि पाउन योग्य छैनन्। त्यसैले पाँच गाउँको त कुरै छोडिदिउँ। यति भन्दैमा कृष्णलाई पक्रने निश्चय गरेर, यति भन्दै कृष्णलाई पक्रने निश्चय गरेर कर्णका साथ दुर्योधनले सभाबाट दुर्योधन निस्कियो। त्यसपछि दुर्मन्त्र कदापि गुप्त रहन सक्दैन। दुर्योधनले गुप्त रहस्यका सात्विकीले चेष्टाद्वारा नै चाल पाएर कृष्णलाई बताए। यसै बीचमा उहाँलाई पक्रेर कैद गर्ने सल्लाह ठिक गरी दुर्योधनले फेरि सभाभवनमा आए। त्यसपछि उनले आफ्नो अनि उनी आएको यस चेष्टा देखेर राजा कृष्णलाई अत्यन्तै क्रोध उठ्यो। भगवान श्रीकृष्ण असाध्यै रिसाउनुभयो। त्यो तत्कालै भगवान श्रीकृष्णले सभामा रहेका अलौकिक विश्वरूपलाई अलौकिक विश्वरूप भगवान श्रीकृष्णले विश्वरूप देखाइदिनु भयो। त्यसपछि उहाँको अद्भुत त्यो उग्रतर जगन्मय रूप देखेर सबै सभासदहरू त्यहाँ टिक्न सकेनन्। दुर्योधन पनि छातीमा हात राखेर बेपत्ता भए। यति भएपछि भगवान श्रीकृष्णको आफ्नो विश्वरूपलाई छिपाएर त्यहाँबाट निस्की कुन्ती आदि भएका ठाउँमा जानुभयो। उहाँलाई देखेर पुत्रहरूको कुशल प्रश्न अनन्तर कुन्तीले भन्न लागिन्, हे वत्स, तिमीहरूले यहाँबाट गएर युधिष्ठिरलाई मेरा तर्फबाट भनिदिए कि ब्राह्मणोचित आर्जव क्षेत्रीयलाई सुहाउँदैन। त्यसैले अमोघ वचन भएका भूपाल शिरोमणि तिमीहरू तुच्छ दुर्योधनसँग याचना गर्नु बहुतै लज्जाजनक कुरा हो। त्यसैले उनको पापाचार र पापीको सङ्ग तिमीहरूलाई थाहै छैन। बिना विचार व्यवहार पराङ्मुख भएर तिमीले यो जडता धारणा गर्नु सर्वथा उचित छैन। त्यसैले यो जाड्य केवल अष्टाकपाल विप्रलाई मात्र सुहाउँदछ। त्यसैले क्षमा सर्वांशमा राजा आभार हुन सक्दैन। क्रोध बिर्सेर कृतागस्त्य शत्रुका उप यो जो छ क्षमा राख्दछ त्यो पिता माताका हिसाबमा गन्ती मात्रको पुत्र कहलाउँछ। त्यसैले कण्टक वनमा वृक्ष बरु बढिया छ, अग्निविहीन स्वामी केही कामको छैन। त्यसैले सन्ध्या बरु सन्ध्या बन्ध्या माता असल छ, निस्तेज पुत्र कि आमा बेकाम छ। यसैले विधुवा भन्ने कुल वीरवधु आफ्ना पुत्र सञ्जय भन्ने राजालाई यही कुरा सङ्ग्राममा उत्साहित गराउँदथिन्। सो कुराले तिमीले जो सुनेकै हौला। त्यसैले युधिष्ठिरलाई यति भनी अर्जुन, भीम, नकुल, सहदेव यी पाँच चारै भाइलाई पनि उत्तेजित गराएर अरू कुरा पनि आफै जान्दछौ, म के भनौँ? यति कुरा भनी कुन्ती चुप भइन्। कुन्ती चुप लागिन्। चुप लागिसकेपछि उनीसँग बिदा भएर भगवान पनि दारुक सारथी हाँकेर रथ हाँकेर पाण्डवका शिविरतर्फ फर्कनुभयो। त्यसपछि बाटामा आइपुगेका कर्णलाई भेटेर आफ्ना रथमा बसाली कृष्णले भन्नुभयो, कर्ण, तिमीले कुन्तीका प्रथम पुत्र हौ, तिमी कुन्तीबाट जन्मिएका प्रथम पुत्र हौ। त्यसै हुनाले तिमीले पाण्डवको पक्ष लिनुपर्दछ, किनभने कसैको आफ्नो पक्ष छोडी अर्काको पक्षमा लाग्नु ठिक हुँदैन। तिमी त दुर्योधनका पक्षमा मिल्नको कारण के हो? यो कुरा सुनि कर्णले भने, हजुरबाट आज्ञा भएको कुरा साँचो हो, म पनि कुन्तीकै छोरा हुँ।
मैले युधिष्ठिरकै पक्ष लिनुपर्ने हो, तर म बाल्यकालदेखि नै उहाँले त्याग गर्नुभयो। तर मलाई बाल्यकालदेखि नै उहाँले त्याग गर्नुभयो। युधिष्ठिरले मलाई त्याग गरे हुनाले त्यस कालदेखि नै मेरो लालन पालन अधिरथ र पत्नी राधाबाट भएको हो। अझैसम्म छँदैछु। त्यसकारण मेरा सच्चा पिता अधिरथ हो, मेरी सच्ची माता राधा नै हुनुहुन्छ। त्यसैले फेरि दुर्योधनले आजसम्म सब तरहबाट मेरो संरक्षण गरेर आएका छन्। यसकारणले मैले उसको भलो चिताई परित्याग गर्नु उचित छैन, परित्याग गर्नु उचित छैन। त्यसैले अहिले दुर्योधनको पक्ष छोडी पाण्डवका पक्ष लिएँ भने मैले कृतज्ञताको मुख्य कारण बन्न पर्नेछ। त्यसकारणले पाण्डवको पक्षमा मैले रहनु सर्वथा उचित छैन। मलाई अर्जुनले मार्नेछ। दुर्योधनले भीमलाई वध, दुर्योधनको भीमद्वारा वध हुनेछ। युधिष्ठिरको निकण्ठको राज्य गर्नेछन्। यो कुरा मैले निज स्वप्नद्वारा नै यथार्थ रूपमा परिचित पाएको छु, पहिले थाहा पाइसकेको रहेछ। त्यसैले तर जे भए पनि मैले दुर्योधनका पक्ष त्याग गर्नु भएन, यसमा म लाचार छु। यो कुरा पाण्डवहरूलाई जाहेर नहोस्, पाण्डवहरूलाई यो कुरा के पनि थाहा नहोस् है भगवान कृष्ण। उनीहरूले मलाई आफ्नो दाजु रहेछ भन्ने चाल पाए भने कदापि युद्ध उठाउने छैनन्। नलडी युधिष्ठिरलाई यो राज्य कदापि मिल्ने छैन। त्यसैले भगवान यस कुरालाई गुप्त राख्नुहोला। यति भनेर कृष्णसँग बिदा भई कर्ण आफ्नो घरतिर गयो। भगवानले पनि रथ बढाउनु भयो। त्यसपछि कृष्ण फर्किसकेपछि एकान्तमा बोलाएर विदुरले कुन्तीलाई भने, भाउजू, दुर्योधनको हाल तपाईँले पाउनुभएकै होला। उनी हाम्रा कुनै पनि कुरा सुन्दैनन्। श्रीकृष्णले पनि उनले बहुतै अपमान गरे, कृष्णको पनि अपमान गरे। त्यसैले सुसले उहाँ पनि यिनीसँग चिडिनु भएको छ। अब सङ्ग्राममा नभई छोड्ने छैन। सो भएपछि पृथ्वीमा क्षेत्रीयहरूको राज रहन्छ कि रहँदैन यो कुरा पनि भन्न सकिँदैन। दुर्योधनलाई हामीले केही गरे पनि शान्ति मार्गमा ल्याउन प्रवृत्त गराउन सकेनौँ। तपाईँबाट हुन सक्छ कि भनेर यत्न गर्नुहोस् भनेर विदुरले कुन्तीलाई भने। विदुरका यी कुरा सुनेर कुन्ती बडो चिन्तामा परिन्। उनले भनिन्, भागीरथीका तटमा बसेर जप गर्न लागेको बेला पारी कर्णसँग गएर भन्न लागिन्, हे बाबु, तिमी मेरा कानिन पुत्र हौ। युधिष्ठिर आदि तिम्रा सहोदर भाइ हुन्। त्यसैले तिमीले दुष्ट दुर्योधनको हामा लागेर तिमीले के नगर त भन्दा तिमीले अब यो कुरालाई छाडिदे भनेर भन्न लागिन् भन्ने कथा मैले यहाँ वर्णन गरेको छु। जय राधे, जय श्याम। अब यति नै हो। अब बाँकी रहेको कथा मैले केही क्षणमा गरौँला। अहिले 1 घन्टा 1.5 घन्टा भइसकेको छ। त्यसैले हजुरहरूलाई अहिलेलाई यति नै गरेँ। हजुरहरू जोडिँदै जानु, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला। जय राधे, जय श्याम।